स्टक एक्सचेन्ज नेप्से 0 अङ्कले घटेको छ। साताको दोस्रो कारोबारका दिन सोमबार नेप्से परिसूचक 4.28 अङ्कले घटेर 2645.24को बिन्दुमा कायम भएको हो। यस दिन बजारमा 1,08,60,828 किता सेयरको खरिद बिक्री हुँदा 4 अर्ब 71 करोड 63 लाख 83 हजार रुपैयाँको कारोबार भएको छ। अघिल्लो दिन आइतबार मात्रै परिसूचक 26.51 अङ्कले घटेर 2649.52को बिन्दुमा बन्द भएको थियो। आज बजार घटे पनि सागर डिस्लरी र स्वस्तिक लघुवित्त वित्तीय संस्था लिमिटेडको सेयर सर्किट लेभलमा कारोबार भएको छ। यी दुवै कम्पनीको सेयर मूल्य सर्वाधिक 10%ले बढेको छ। कारोबारका आधारमा युनाइटेड मोदी हाइड्रो पावर 27 करोड 10 लाख 3 हजार रुपैयाँको कारोबारसहित शीर्ष स्थानमा रहेको छ।